मेकानिक्स व्यवसाय महासङ्घको पनि सहयोग रहनेछ, हामीलाई साथ रहनेछ। अरू विभिन्न स्पोन्सरहरूले पनि हामीलाई सानो स्पोन्सरहरू गर्दै हुनुहुन्छ र यो कार्यक्रम चाहिँ एकदम गैर नाफामूलक कार्यक्रम हो।
अहिलेको अटोमोबाइल इन्डस्ट्री एकदम एडभान्स रूपमा अगाडि बढिरहेको छ। जस्तै इन्टरनेसनलमा के भइरहेको छ, नेपालको सिनेरियो के छ होइन, हामी त्यो अनुसारको अगाडि बढ्न सकिरहेको छ कि छैन। जस्तो अहिले इक्जाम्पलको लागि अहिले युरो 4को गाडीहरू अहिले हामी 3मै लागिरहेछौँ भने अब इन्डियामै तपाईँको युरो 6को गाडीहरू आइसकेको छ होइन। त्यो कुराहरूलाई, फ्युलका कुराहरू, पोल्युसनका कुराहरू, अब जस्तो कि त्यो कुराहरूलाई पनि हामीले चाहिँ यो सम्मेलनबाट चाहिँ एउटा त्यो चाहिँ हामीलाई युजफुल हुने टाइपको पेपरहरू हामीले निकाल्ने प्रयास गर्नेछौँ।
र अलिकति म चाहिँ एसएईको प्रकाश पार्न चाहन्छु। एसएई भनेको चाहिँ वर्ल्डको सोसाइटी अफ अटोमोटिभ इन्जिनियर्सहरूको अर्गनाइजेसन हो वर्ल्ड वाइड। त्यो अर्गनाइजेसनको चाहिँ काम के हुन्छ भने जहाँ जुन देशमा अटोमोटिभ सम्बन्धी प्रडक्टहरू जुन निस्किन्छ, एक्सपेरिमेन्टबाट निस्किया हुन्छ, त्यसलाई चाहिँ रोडवर्थी भनेर बाटोमा गुड्नको लागि चाहिँ उनीहरूले सर्टिफाई गरिदिएपछि मात्र रोडवर्थी हुन्छ बाटोमा गुड्नलाई। हाम्रो नेपालमा चाहिँ त्यो अर्गनाइजेसन नभएको हुनाले गभर्मेन्टले दिनुभन्दा अगाडि चाहिँ सबै किसिमको मापदण्डहरू पुगेको छ कि छैन भनेर यो अर्गनाइजेसनले चेक गरेर यो चाहिँ सबै मापदण्ड पुग्यो भनेर दिएपछि, अथोरिटी दिएपछि अनि गभर्मेन्टले स्वीकृति दिएर त्यसलाई चाहिँ बाटोमा गुडाउने काम हुन्छ। यो अर्गनाइजेसनमा चाहिँ जति पनि टेक्नोलोजीहरू इन्भेन्सनहरू भएको छ त्यसलाई चाहिँ रेकर्ड राखेर, त्यो देशमा भएको इन्भेन्सनहरूलाई रेकर्ड राखेर त्यसको बारेमा रिसर्चहरू चाहिँ सबैले बुझुन् भनेर त्यो प्रकाशित गर्ने काम पनि यसले गर्छ। त्यो चिज चाहिँ हामीले चाहिँ इन्टरनेसनल च्याप्टरबाट त्यो लिएर हामीले चाहिँ यो यहाँ चाहिँ नेपालको लागि खोल्न खोजेको यो अर्गनाइजेसन चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अथोरिटी आइसकेको छैन, तर हामी उहाँहरूको सम्पर्कमा भइरहेको हुनाले अहिले यसमा पनि फिसिटा र एसएईले चाहिँ, एसएईको मेम्बर पठाउँदैछ, फिसिटाले पनि आफ्नो उहरू चाहिँ पठाउँदैछ, भिडियो क्लिपहरू पठाएर हामीलाई सहयोग गर्छ।
संयुक्त आयोजनामा 2076 वैशाख 27 र 28 गते काठमाडौं विश्वविद्यालयमा धुलिखेल नेसनल कन्फरेन्स अन अटोमोटिभ इन्जिनियरिङ हुन लागेको जानकारी गराउँछु। इनोभेसन, लिडरसिप, सेफ मोबिलिटी र रोबोटिक्स विषयमा विभिन्न 22 प्रस्तुति, 32 वक्ता र 150 सहभागी रहने यो कार्यक्रममा Association of Automobile Engineering Student, Kathmandu University, Nepal Automobiles Association, NASA र नेपाल अटो मेकानिक्स व्यवसाय महासङ्घको पनि साथ रहनेछ। यस गैर नाफामूलक कार्यक्रममा हिटकोर लगायत विभिन्न automobile company, lubricant company, insurance कम्पनीको सहयोग रहनेछ। यस कार्यक्रमको अनुमानित लागत 15 लाखको हाराहारी हुने जानकारी गराउँछु। मेको पहिलो हप्ता विश्वसँग मनाइने 5th UN Global Road Safety Week को अवसरमा हुन गइरहेको यस कन्फरेन्स सडक सुरक्षाका विभिन्न 5 पिलरमध्ये विशेषतः सेफर मोबिलिटी विषयमा बहस एवं वैचारिक प्रस्तुति रहनेछ। यस कन्फरेन्स नेपालका विभिन्न इन्जिनियर्स कलेजमा अटोमोबाइल सम्बन्धी भएका खोजमूलक अनुसन्धानको कार्य प्रस्तुति हुनेछ। साथै नेपाली अटोमोबाइल उद्योगका विभिन्न विज्ञहरूद्वारा लिडर्स भोइस कार्यक्रम प्रस्तुति गरिनेछ। विश्व अटोमोबाइल क्षेत्रका आमूल परिवर्तन भइरहेको छ, यसमा नेपाल पनि अछुतो रहन सक्दैन। संसारमा विद्युतीय गाडीको सम्बन्धी विभिन्न खोजमूलक भइरहेको छ। हाइब्रिड कार र ड्राइभलेस कारहरूको पनि निर्माण हुँदैछ। गाडीहरू कसँग तेल किफायत गर्ने, कोसँग सुरक्षित गर्ने, कसरी आरामदायी बनाउने सम्बन्धी विभिन्न खोज भइरहेको छ। संसारमा ट्रान्सपोर्टेसन कारपुलिङको अवधारणा गरिँदैछ। गाडी बिक्री पछिको सेवालाई कसरी व्यवस्थित गर्ने भन्ने बारे पनि चुनौती रहेको छ। युवाहरूमा अटोमोबाइल्स उद्यमशीलता कसरी विकास गर्ने सकिन्छ भन्ने विषय पनि जरुरी छ। विश्वविद्यालय र सिटिइभिटी जस्ता शिक्षण संस्थाले अवलम्बन गरेका कार्यक्रम उद्योग मैत्री छ कि छैन, अटोमोबाइल्समा भएका यी परिवर्तनलाई नेपाली अटोमोबाइल्स उद्योगले पनि जान्नु र आत्मसात गर्नु जरुरी छ।
अटो मेकानिक्ससँग कसरी चाहिँ यो जोडियो त भन्ने कुराहरू पनि यहाँबाट आउला। हामी यहाँले एउटा बुझिदिनु पर्ने के हो भने अहिलेसम्म नेपालमा 90% अटो वर्कसपहरू तपाईँहरू जहाँ देख्नुहुन्छ बाहिर, तपाईँले यहीँ बनेपाको एरियामा देख्नुहुन्छ, धुलिखेलमा पनि देख्नुहुन्छ। हामी समाजमा पढ्न नसकेर, अरू काम गर्न नसकेर र यो कुनै गुरु कहाँ गएर गाली हर्फी खाँदै सिक्दै आएर अटो वर्कसपहरू सञ्चालन गरिरहेका छौँ। अहिलेसम्मको विद्यमान स्थिति त्यो छ। त्यो स्थितिबाट अहिले टेक्नोलोजीमा भएको परिवर्तन सँगसँगै हामी यो अहिले यसरी मर्मत सम्भार गरिरहने त्यसरी सिकेका मान्छेहरू यो अहिले आएको टेक्नोलोजीसँग गाँसिन सक्छौँ त? यदि गाँसिन सक्छौँ भने नयाँ मर्मत सम्भार गुणस्तरीय बनाउनु गर्नको लागि के गर्नु पर्ला भन्दा यहाँहरू जस्तै अटो मेकानिकल इन्जिनियरहरू हुनुभयो, मेकानिकल इन्जिनियरहरू हुनुभयो, उहाँहरूसँगको सहकार्यमा उहाँहरूबाट उहाँहरूले पढेर अहिले नयाँ नयाँ टेक्नोलोजीमा एब्जर्भ गर्नुभएको त्यो टेक्नोलोजीलाई हामीसँग पुर्याइदिनुहुन्छ, हामीलाई पनि ट्रेनिङहरू दिनुहुन्छ, हामीलाई पनि सिकाउनुहुन्छ र अहिले सवारी साधनमा भएको लगानीलाई सुरक्षित रूपमा उत्पादनमुखी बनाउनको लागि यहाँहरूले सिकाउनु भएको ज्ञान हामीसम्म पनि आइपुग्छ भन्ने कारणले गर्दा हामी चाहिँ यहाँहरूसँग सहकार्य गरेर अब अटो वर्कसपहरूलाई व्यवस्थित र मर्यादित बनाउने हामी नेपालभरिका नगरपालिकाहरूमा हाम्रो एउटा उद्देश्य छ अटोल्यान्ड बनाउने भन्ने। अटोल्यान्ड भन्नेको यहाँहरूले पनि बुझ्नु जरुरी छ। हामीले आजभन्दा 15 वर्ष अगाडि बुटोलमा अटोल्यान्ड बनाएको छ। औद्योगिक क्षेत्र भनेको जस्तै वर्कसपहरू सञ्चालन गर्ने यहाँहरूलाई पनि लाग्ला बाटोघाटो जताततै पनि वर्कसपहरू रहेको देखिन्छ। यसले गर्दा नगरको सुन्दरता पनि नबिराउने र लगानी पनि गर्ने दीर्घकालीन नहुने, सहर विकास हुनासाथ त्यो ठाउँबाट छोडेर जानुपर्ने। ती कारणले गर्दा हामीले त्यसका अहिले 6वटा स्थानमा अटोल्यान्ड बनाइसकेका छौँ। हामी पनि सम्भवतः काठमाडौँ उपत्यका, यहाँ यो बनेपा लगायत नेपालका धेरै नगरपालिकाहरूमा जहाँ सवारी साधनको चाप बढेको छ त्यहाँ औद्योगिक क्षेत्र जस्तै अटो वर्कसपहरूको क्षेत्र रहनुपर्छ, बनाउनुपर्छ भन्ने मान्यतासित अगाडि बढेका छौँ र यहाँहरूको पनि साथ सहयोग रहेकै छ। यहाँ त्यस कारणले गर्दा हामी त्यो ठाउँ किन अटोल्यान्ड भन्नु होला, यहाँले पनि त्यो पनि कुरा होला। अटोल्यान्ड भएपछि के हुन्छ भने अहिले आएको नयाँ प्रविधिसँग सम्बन्धित रहेर त्यो बनाउनको लागि यन्त्र औजारहरू पनि उपकरणहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। ठुलो लगानीहरू छ, त्यो लगानीलाई राखेर लगानी गरेर हामीले अहिले भएका सवारी साधन, हामीले अहिले बजारमा बिक्री भएका सवारी साधनलाई गुणस्तरीय मर्मत सम्भारद्वारा लामो समयसम्म सञ्चालन योग्य बनाउनको लागि हामी सक्षम हुने थियौँ। त्यही भएर सवारी धनीले पनि योबाट अटोल्यान्डबाट निकै राम्रो गुणस्तरीय सेवा पनि पाउने, गुणस्तरीय स्वस्थ प्रतिस्पर्धा पनि हुने र सहरलाई पनि व्यवस्थित र मर्यादित बनाउने यी आदि कारणले गर्दा सरकारले पनि, नगरपालिकाले पनि, महानगरपालिकाले पनि एकद्वार प्रणालीद्वारा एकै ठाउँमा केन्द्रित रहेर अटो वर्कसप पनि रहने, मोटर पार्ट्सहरू पनि त्यहीँ रहने भएपछि करकादेखि लिएर दुनियाँ धेरै कुराहरू चाहिँ राज्यले पनि फाइदा लिन सक्ने भएको कारणले गर्दा हामी यस सम्भवतः यस कार्यक्रममा पनि हामी अटोल्यान्ड सम्बन्धी पनि हामीले केही कुराहरू कार्यक्रम प्रस्तुत गर्छौँ र हामीले बुटोलमा 15 वर्ष अगाडि बनाइसकेका छन् अटोल्यान्ड, घोराईमा, दाङको घोराईमा हामीले बनाइसकेका छौँ, तुलसीपुरमा बनाइसकेका छौँ। हामीले नारायणघाट र हेटौँडामा एग्रिमेन्टमा नगरपालिकासित एग्रिमेन्ट भइसकेको छ अटोल्यान्ड बनाउने भन्ने। यहाँले अझै अटोल्यान्डको बारेमा बुझिदिनुहोस्। औद्योगिक क्षेत्र जस्तै अटो वर्कसप सञ्चालन गर्ने क्षेत्र हो है यो चाहिँ, यसरी बुझिदिनुहोस्। र भालुबाङमा पनि हामीले भालुबाङ र चनौटामा हाम्रो स्थान छनौट गर्ने कार्यक्रम भइसकेको छ। अटोल्यान्डको सुरुवात हामीले 25 वर्ष अगाडि काठमाडौँमा, म त काठमाडौँ बेसमा रहेर काम गर्छु, हामीले अटोल्यान्ड चाहिन्छ भनेर काठमाडौँबाट हामीले कुरा उठायौँ तर अफसोस अब काठमाडौँमा हामीले प्राप्त गर्न सकेका छैनौँ। हाम्रो उद्देश्य चाहिँ यो अटोल्यान्डबाट हुने फाइदा र हामीले गर्नुपर्ने काम, यी कुराहरू चाहिँ मैले सेयर गर्न चाहेँ यहाँहरूलाई।